This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
नमस्कार, म कलाकार मुकुन्द मैनाली, भाबिको लेखान्तको रिष्टे। अनि यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्न नबिर्सनुहोस् नि। कसले कुन देशबाट हेरिराख्नु भएको छ त्यो पनि खोलाउनुहोस् ल। म यति भन्न आएको, अहिले लागेँ है त।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तँ त त्यो बासुको पछि लाएर हिँडेकी छेस् रे नि त। सम्पत्तिको लोभमा त्योसँग बिहे गर्न खोजिरहेको छेस् रे।
होइन, पहिला पहिला त भन्न साथ गर्थिस् त, अहिले चाहिँ के भयो?
पहिला कुरा छुट्टै थियो, प्रधान खानदान बोल्दाखेरि गाउँले सबै डराउँछ।
कुरा लुकाउन नखोज्नु बासु सर, मैले थाहा पाइसकेँ।
के कुरा गौरी? तिमीसँग केही कुरा लुकाए जस्तो लाग्दैन मलाई।
तपाईँको बिहेको कुरा।
धारामा त पानीको गाग्रीसँगै देखाएको थिएँ, यहाँ त खाली हात आएछौ त। खोइ त गाग्री? फेरि बढेकी छोरी धेरै घरमा राख्नु पनि राम्रो होइन बाबु। बेलामा विचार गर्नुहोस् है, फेरि पछि तपाईँलाई कतै समस्या नआओस्।
ल मैले भनिदिएको छु, यमुना बाहेक तैँले अरू कुरा सोच्ने होइन।
यमुना यमुना यमुना, संसारमा यमुना बाहेक अरू कोही केटी छैन। मेरो पनि त इच्छा हुन्छ, चाहना हुन्छ, भावना हुन्छ।
अघि धारा त्यसलाई भेटेर पुगेन तँलाई? घर आएर पनि यही फोनमा झुन्डेर त्यहीसँग कुरा गरेर भन्नुपर्छ। तैँले मलाई यो गाउँमा सियो उच्चो गरेर हिँड्न नदिने भइस होइन?
धेरै रोएर नाटक गर्नु पर्दैन। तिमी जस्तो मान्छेको म राम्रोसँग कुरा बुझ्छु। अब यहाँभन्दा बढी जान्ने भएर मेरो आमालाई फकाउने कोसिस गर्यो भने सदाको लागि घर छोडी जानु पर्ला।
आखिर किन मैले गल्ती गर्दै नगरेको आरोप लगाइन्छ भगवान? कसैलाई खुसी बनाउँदा आफै किन यसरी रित्तिनु पर्ने? मैले त बासुजीको आमाको खुसीको लागि उहाँको सम्बन्ध स्वीकारेको थिएँ। मैले त यो घरलाई आफ्नै सम्झेको थिएँ, तर मैले बिर्सेको रहेछु। म त सधैँको लागि होइन, केही दिनको लागि शरण लिन आएको हो। गल्ती मेरै हो। अरूको घरलाई आफ्नो सोच्नु मेरो ठुलो भुल थियो। अब मैले मेरो आफ्नो भविष्यको लागि केही सोच्नुपर्छ।
भाउजू, ए भाउजू, ढोका त खुलै छ, घरमा कोही हुनुहुन्न क्या हो? कहाँ जानुभएछ त? बाहिरपट्टि पनि हुनुहुन्न। भाउजू, ए भाउजू, भाउजू।
को रहेछ भने त रिठे बाबु आउनु भएको छ, बसौँ न।
हुन्छ भाउजू। म त भाउजूसँग एउटा कुराको सल्लाह गरौँ कि भनेर आएको।
के कुरा हो बाबु, भन्नुहोस् न।
अरू त के कुरा हुन्थ्यो र भाउजू, अस्ति बाटोमा तपाईँले गौरीको बिहेको कुरा गर्नुभएको थियो नि, मैले पनि सोचेँ, तपाईँको कुरा मलाई राम्रै लाग्यो। गौरी पनि अब ठुली भई, जति नै माया लाए पनि के गर्नु, छोरी मान्छेको जात सधैँभरि माइतीमा राख्न मिल्दैन, एक दिन न एक दिन कसैको हातमा सुम्पिनै पर्छ। अस्ति तपाईँले छोरीको बिहा गर्ने भए राम्रो केटा छ भनेर भन्नुभएको थियो, म त त्यही विषयमा कुरा गरौँ कि भनेर आएको।
ए राम्रो कुरा गर्नुभयो बाबु। हुर्की बढेकी छोरी चेलीलाई धेरै माइतमा पनि राख्नुहुन्न क्या। मेरो माइती गाउँमा एउटा भाइ छ, मेरो आफ्नै पर्ने, धन सम्पत्ति भन्नुहुन्छ भने टन्नै छ। हामीले गौरीलाई त्यो केटासँग बिहे गराइदिन पायो भने त रानी बनाएर राख्छ, रानी।
भाउजू, धन सम्पत्ति भन्दा पनि गौरीलाई माया गर्ने अनि सुख दिएर पाल्ने घर परिवार हुनु पर्यो।
हत्तेरीका बाबु, त्यसको लागि त तपाईँले चिन्तै गर्नु पर्दैन। बिहे गरिसकेपछि त माया त गरिहाल्छ नि। म उता गएर कुरा चलाइहाल्छु, अनि के हुन्छ तपाईँलाई खबर गर्छु है।
हस् भाउजू, गौरी तपाईँको पनि त छोरी हो नि, मलाई एकदमै विश्वास छ छोरीको लागि नराम्रो घर तपाईँले हेर्नुहुन्न भनेर। त्यही कुरामा सल्लाह गरौँ भनेर आएको। के हुन्छ उता कुरा गरेर मलाई खबर पाऊँ है, अहिले म लाग्छु पनि।
बस्नु न बाबु, बस्नु एकछिन, म चिया बनाउँछु, चिया त खाएर जानुहोस्।
पर्दैन भाउजू, यस्तो गर्मी छ, यो गर्मीमा के चिया खानु, नखाएको होइन पछि आएर खाउँला नि, अहिले म जान्छु है। हस् नमस्ते।
होइन ए बासु, तँलाई अचेल के भएको छ भन् त बाबु? तँ यति रुखो किन भएको? तँ त्यस्तो थिइनस् त। तँ त ज्ञानी मान्छे, फेरि तँ जस्तो मान्छेले त्यो यमुनालाई त्यसरी किन वचन लगाएको? तैँले घर छोडेर जा किन भनेको? कहाँ जाओस् त्यो भन् त? तँलाई थाहा छ त कुन अवस्थामा मैले यमुनालाई यहाँ लिएर आएको भनेर। त्यसरी अर्काको चित्त दुखाउनुहुन्छ? त्यसमाथि यमुनाले हाम्रो घर आएदेखि त्यसले सधैँ घरको परिवारले जस्तै आफ्नो जिम्मेवारी निभाएकी छ। घरलाई, तँलाई, मलाई माया गरेकी छ। यस्तो मान्छे पाइन्न बाबु आजको जमानामा। तैँले त्यसरी चित्त दुखाउनु अगाडि एकचोटि सोच्नु पर्दैन?
मेरो भनाइको मतलब त्यो होइन क्या आमा, म त।
के म त? तैँले के भन्न खोजिया, के भनिस् भन्ने कुरो मैले सुनेको छैन। आफ्नै कानले सुनेको कुरो पनि गलत भनौँ म? त झुट नबोल है बासु, हुँदा हुँदा झुट पनि बोल्न थालिस् त मसँग। मलाई अर्थ कुरो थाहा छैन, तैँले गलत बोलिस्, अब गएर माफी माग जा, सरी भन्। हेर नटेरेको, जा भनेको, जा माफी माग।
हेर्नुहोस् आमा, मलाई यमुनासँग बिहे गर्न मनै छैन। तपाईँ बिहे गर गर भन्नुहुन्छ, त्यही भएर मैले यमुनालाई मेरो आमालाई फकाएर मसँग बिहे गर्ने योजना छ भने त्यो नसोचे हुन्छ भनेर मात्रै भन्न खोजेको। त्यति कुरा गर्दैमा मैले के गल्ती गरेर आमा माफी माग्नु पर्ने?
अरूले फकाएर फकिने, नफकाएर नफकिने अपरिपक्व सानो केटाकेटी हो र तेरी आमा? के बोले तैँले यस्तो? हँ, के हुन्छ के हुँदैन त्यो म बुझ्न सक्छु, तैँले भन्ने कुरो होइन त्यो। जान्ने हुँदो रहेछ, बिचा चाहिँदा नचाहिँदा कुरा प्वाक्क बोलेर अर्काको मन दुखाएर ठुलो कुरा गर्छ फेरि। जे भए पनि तैँले गल्ती गरेछस्, ल जा माफी माग्छ। म के भन्दैछु सुनेको छैनस् तैँले? ल जा, चित्त दुखाइस् गर सरी भने एकचोटि माफी माग, त्यति भन्न त सकिन्छ नि। होइन के अटेरी गरे भने जा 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 गइहाल्छ। होइन के भएका के आजका मान्छेहरू, आफूलाई चित्त बुझेन भने प्याच वचन लगाइदिने, अरूको चित्त दुखाउन किन यसरी अगाडि सर्छन्? नराम्रो कुराले त जसलाई पनि चित्त दुख्छ नि, कसैले कसैको चित्त दुखाउनु हुँदैन।
यमुना, तिमीसँग एउटा कुरा गर्नु थियो।
मैले बुझिसकेँ बासुजी, हजुरले फेरि पनि मलाई यो घर छोडेर जाऊ भनेर भन्न आउनु भएको होला होइन? यदि तपाईँलाई म यो घर छोडेर जाँदा खुसी मिल्छ भने म यो घर छोडेर जान तयार छु। म हजुरलाई दुःख दिन चाहन्न बासुजी।
हेर यमुना, मैले घरै छोडेर जाऊ त भन्दिनँ, तर तिम्रो कारणले आमाको भनाइ चाहिँ मैले सुन्न नपरोस्। तिमीले गर्दा आमाले मलाई बिहानदेखि बेलुकासम्म किचकिच गर्न थाल्नुभएको छ। आजभोलि आमालाई मेरोभन्दा चिन्ता बढी तिम्रो लाग्न थालेको छ।
तर हेर्नुहोस्, तपाईँले सोचेको जस्तो मैले आमालाई फकाएर तपाईँसँग बिहे गर्न खोजेको होइन, मेरो विश्वास गर्नुहोस्।
मेरो आमाको मन कोमल छ, तिमी समस्यामा परेको छौ भनेर आमाले यो घरमा तिमीलाई शरण दिनुभएको हो। हेर यमुना, तिमी यही घरमा बसेर मलाई नै समस्या पार्छौ भने तिमी यो घर छोडेर जाँदा पनि मलाई केही फरक पर्दैन। यदि तिमी यो घरमा बस्ने नै हो भने मेरो इच्छा अनुसार चल्नुपर्छ। यति कुरा तिमीले याद राख।
होइन के हुन्छ यो बासुलाई बेला बेला भने? केही नभनिकन फुत्त निस्किएर गएको छ, यहाँ जानलाई नि छैन, केही भन्नु पनि छैन, केही बुझ्दिनँ म त। कहाँ जान्ला हो, किन त्यसरी दौड्या हो?
छोरी, कहाँ जान लागि त? एकछिन यता आइज त, तँसँग एउटा कुरा गर्नु छ। बस।
के कुरा हो र बा, भन्नु न।
गौरी, अब मैले तेरो बिहे गर्ने निर्णय गरेँ। तँलाई बिहे गर्नको निम्ति केटा खोजिदिनुहोस् न भनेर पवित्र भाउजूसँग मैले कुरो पनि चलाइसकेँ।
तर बा, म अहिले बिहे गर्न सक्दिनँ, म सानै छु। म तपाईँलाई एक्लै छाडेर जान पनि सक्दिनँ।
सबै कुराहरू आफूले सोचे जस्तो हुँदैन छोरी। तेरो उमेर पनि भइसक्यो, एक न एक दिन तेरो बिहे गर्नै पर्छ। सधैँभरि माइतमा बसेर पनि त हुँदैन नि। छोरी मान्छेको जात एक न एक दिन बिहे गरेर जानै पर्छ नि। अहिले पो म छु, कथम कजाची भोलि म भइन भने तेरो सहारा को हुन्छ भन त?
यस्तो कुरा नगर्नु बा। मेरो पनि मनका इच्छा छन्, सपना छन्। म अहिले बिहे गर्न सक्दिनँ बा।
हेर गौरी, तैँले बिहे त गर्नै पर्छ। पवित्र भाउजूले राम्रो असल इमान्दार माइतीको एउटा भाइ छ भन्नुभएको छ। पवित्र भाउजूले उता कुरा पनि गरिसक्नुभयो होला। तैँले नाइ भन्न पाउँदिनस्। हेर छोरी, म तेरो बाउ हुँ। बाउको नाताले आफ्नो छोरीको भविष्य सोच्ने मेरो कर्तव्य पनि हो। मैले तेरै भविष्य राम्रो होस् भनेर यो निर्णय लिएको हुँ छोरी।
त्यो त हो बा, तर अहिले मलाई बिहे गर्ने मनै छैन के।
मन छैन भनेर हुन्छ, मन बनाउनु पर्छ। जसरी पनि तैँले बिहे गर्नुपर्छ छोरी। बेलैमा तेरो घरबार बसोस् भन्ने तेरो यो बाउको चाहना छ।
बिहे त गरौँला बा, तर मलाई अलिकति समय दिनु।
अब समय छैन छोरी। पवित्रसँग मैले कुरा गरिसकेँ। उनीहरू आज भोलि नै समय मिलाएर कुरा गर्न आउँछन् होला। उनीहरूको अगाडि तैँले यो बाउको कुरालाई नाइनास्ती गर्न पाउँदैनस् छोरी। विचार गर है त, मैले भनिदिएको छु।
बासु, होइन तिमी त ठुलै मान्छे बन्यौ कि क्या हो? आँखै अगाडि मान्छे देख्दा नि नबोलिकन हिँड्छौ त।
ए लक्ष्मी काकी, आफ्नो सुरमा हिँड्दै थिएँ, देखिनछु।
अनि कता जान लाग्यौ नि?
कतातिर होइन, यसो गाउँतिर जाँदै थिएँ।
बाबुले नराम्रो नमान्ने भए एउटा कुरा सोध्नु थियो।
भन्नु न काकी, के कुरा हो? म नराम्रो मान्दिनँ।
होस् भो छोडिदेऊ।
भन्नु न काकी, के कुरा हो? म केही मान्दिनँ भनेको छु त।
बाबु, त्यो तिम्रो आमाले यमुना र तिम्रो कुरा गर्दै हुनुहुन्थ्यो। मलाई त खै किन हो किन, तिम्रो जोडी सुहाउला जस्तो लागेन मलाई। त्यत्तिकै त त्यसको अघिल्लो लोग्नेले पनि छोडेको होइन होला। केही कुरा त पक्कै छ होला है, विचार गर है बासु।
काकी, कसको स्वभाव कस्तो छ र कसले किन छोड्यो भन्ने कुरा म जान्न चाहन्न। अरूको चियो चर्चा गरेर कसैको इज्जतमा दाग लाउने मेरो बानी छैन। रह्यो अब बिहेको कुरा, र अहिले मेरो बिहे गर्ने कुनै मुड छैन।
बिहे त गर्नै पर्छ बाबु, जिन्दगी लामो छ, एउटा दरिलो सहारा चाहिन्छ। तर खोज्दाखेरि आफूसँग सुहाउँदो कुलगरानको केटी खोज्नुपर्छ मात्र भन्न खोजेकी के बाबु। यसै सोधेकी हुँ है, नरिसाउ है। म त हेर न घाँस काट्न हिँडेकी, जान्छु है।
ए हवस् काकी। होइन, यो गाउँका मान्छेहरूलाई आफ्नो चिन्ता भन्दा पनि अर्कै चिन्ता छ बा, छक्क पर्छु।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Gauri कता हिँडेकी?
म तपाईँलाई नै भेट्न भनेर तपाईँको घरतिर जाँदै थिएँ, बाटैमा भेट भयो।
मलाई भेट्न किन र? ए बिहेको कुरा कहाँसम्म पुग्यो भनेर सोध्नलाई होला होइन? के हो, बिहे गर्न हतारै भइसक्यो कि क्या हो?
हतार छैन मलाई, बाले मसँग सोध्दै नसोधी तपाईँसँग मेरो बिहेको कुरा चलाउनु भएछ। मैले अहिले बिहे गर्दिनँ, यही कुरा उता भनिदिनु होला भनेर मैले तपाईँलाई भेट्न आउँदै थिएँ, बाटैमा भेट भयो।
अहिले त्यसो भनेर कहाँ हुन्छ? मैले उता बिहेको कुरा चलाइसकेँ, समय मिलाएर तँलाई हेर्न आउँछु भनेका छन्।
बालाई के भयो कुन्नी, जबरजस्ती मेरो बिहे गर्नै पर्छ भन्नुहुन्छ। फेरि मैले बाको कुरा पनि टार्न सक्दिनँ, तर म अहिले बिहे गर्न चाहन्न। लौ न काकी, जसरी हुन्छ उता कुरा मिलाएर मेरो बालाई सम्झाइदिनु पर्यो।
हेर गौरी, तेरो बाउले नै भनेर मैले उता कुरा पुर्याइसकेँ। अब मैले अहिले हुँदैन भन्यो भने मेरो इज्जत कहाँ जान्छ भन् त? समय मिलाएर तँलाई हेरेर आउँछु भनेका छन्, धेरै बहानाबाजी नगर है।
हे भगवान्, अब मैले के गर्ने? बालाई कसरी सम्झाउने होला?
हेलो गौरी, भन त।
बासु सर, त्यो लक्ष्मी काकीको घर जाने बाटोको छेउमा जङ्गल छ नि, त्यहाँनिर तपाईँ आइहाल्नु न।
ए हो र? ए ल ल, म आइहालेँ।
यमुना, तिमीसँग कुरा गरे विषयमा बासुले मैले गल्ती गरेँ कि भन्ने महसुस गरेर म यमुनासँग माफी माग्छु भनेर गएको थियो। माग्यो त माफी, केही भन्यो बासुले? बल्ल मन शान्त भयो मेरो। तर कहिलेकाहीँ बासुलाई के हुन्छ कोनि, आवेगमा आइहाल्छ। बाहिरको के के कुरा तनाव हुन्छ त्यसलाई, त्यो तनावमा कहिलेकाहीँ नबोल्नुपर्ने कुरा पनि बोल्दैछ, झडङ्ग हुन्छ त्यो। तर यमुना, मेरो बासु स्वभावले खराब छैन, त्यसको मना पाप रत्तीभर पनि छैन, इमान्दार छ, सोझो छ। त्यसले कहिलेकाहीँ यसरी आवेशमा आएको कुरालाई लिएर तिमीले चित्त नदुखाऊ है, बासुलाई गलत नसम्झ।
आमा, कतै मेरो कारणले उहाँ समस्यामा त हुनुहुन्न? मलाई समस्या पर्दा हजुरले मलाई सहारा दिनुभयो, हजुर ओत भन्नुभयो। म चाहन्छु कि मेरो कारणले यो घरमा फेरि समस्या नआओस्।
तिम्रो कारणले यो घरमा कुनै समस्या परेकै छैन, राम्रै भइरहेछ त। फेरि अर्को कुरा, तिमीलाई यहाँ शरण दिएको शरण दिएको भनेर पटक पटक त्यो कुरा नभन। मान्छे भएर अप्ठ्यारो पर्दा सबैले सबैलाई सहयोग गर्नुपर्छ। अब त तिमी हाम्रो घरको सदस्य भइसक्यौ, के तिमीले हामीलाई पराई ठानेकी छौ र? अब तिमी यो घरको सदस्य हौ, हामी सबै एउटै घरको परिवार। आइन्दा यस्तो कुरा सोच्नुहुन्न नि। फेरि किन आँखा रसाए तिम्रो?
के भयो त्यस्तो नगर न। त्यो बासु अघि कहीँ जान्छु नभनिकन फुत्त निस्क्यो, यतिखेरसम्म आएको छैन। मेरो त्यहाँ गाउँतिर काम पनि छ, त्यसलाई पनि भेट्छु कि म घर आउँछु। तिमी घरतिर बस्दै गर, यसो केही छ काम छ भने गर है।
मलाई बोलाएर ऊ चाहिँ आफै आएकी रहेछ नि त, किन बोलायो होला त?
बासु सर, निकै बेर कुर्नु पर्यो है तपाईँलाई।
होइन होइन, म पनि भर्खरै आएको हो। अनि एक्कासी फोन गरेर बोलायो त, के काम थियो र?
हेर्नु न, बाले मेरो बिहेको कुरा अगाडि बढाउनु भएछ।
बिहेको कुरा यति अचानक?
हो, बाले पवित्रा काकीलाई केटा खोज्न पठाउनु भएको छ रे। तर बासु सर, म अहिले बिहे गर्न चाहन्न।
अनि तिमीले तिम्रो बालाई अहिले म बिहे गर्न चाहन्न भनेनौ त?
भने, तर बाले मान्नु भएन। मलाई डर लागिरहेको छ, कतै मेरो जीवनको यति ठुलो निर्णय मेरो इच्छा विपरीत पो हुने हो कि?
तिम्रो जीवनको यो महत्त्वपूर्ण निर्णय तिम्रो इच्छा विपरीत हुन्छ भने त्यो जीवनभर नै पछुतो हुनसक्छ। यदि तिमीलाई मन छैन भने यो बिहे रोक्नै पर्छ।
मैले हजुरलाई यही कुरा गर्न यहाँ बोलाएको, तपाईँसँग भेटेपछि केही उपाय निस्किन्छ कि भनेर।
म कुरा गर्छु तिम्रो बासँग, सम्झाउने कोसिस पनि गर्छु। बुझ्ने हुनुहुन्छ, मानिहाल्नुहुन्छ नि।
तपाईँले बालाई सम्झाएर बाले तपाईँले भनेको मान्नु होला र? फेरि तपाईँले बालाई सम्झाउन खोज्दा उल्टै नराम्रो पो हुने हो कि? खोइ के गर्ने गर्ने।
त्यसको तिमी चिन्ता नगर, केही नराम्रो हुँदैन, सबै कुरा म मिलाउँछु। मलाई विश्वास गर, तिमी ढुक्क भए हुन्छ। ल अब बरु हामी यहाँबाट गइहालौँ, धेरै बेर यहाँ अड्डेको राम्रो हुँदैन। तिमी ढुक्क भएर बस, बिहे रोक्ने जिम्मा मेरो हो, केही चिन्ता नगर। म पछि तिम्रो घरमा आएर तिम्रो बुवालाई सम्झाउला, अहिले म लाग्छु।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ।
हो बाबु, कता गएर आयो तिमी हतार हतार?
म त तल काकालाई एउटा सामान पुऱ्याउनु थियो, त्यही पुऱ्याएर आएको काकी। अनि हजुर चाहिँ कहाँ जान लाग्नु भयो?
म त बासु कता गयो भनेर खोज्न हिँडेँ बाबु, एउटा काम परेर। बाटोतिर कतै देख्यौ कि तिमीले बासुलाई? अघि नै निस्किया थियो।
ए बासु दाइलाई त तल बाटोमा लक्ष्मी दिदीसँग कुरा गर्दै देखेको थिएँ।
भनेपछि त्यो लक्ष्मीसँग नै गयो होला। म गएँ है बाबु।
हस् काकी।
ल। ए दिदी बढार्दै हुनुहुँदो रहेछ, हाम्रो बासु आएको छैन भने यता।
अँ मैना, हेर न बढार्न लाइछु, बस न यसमा।
होइन होइन, म बस्दिनँ आए त।
बासु त अघि मैले बाटोमा भेटेकी थिएँ, यता त आएन त।
त्यही त, बासु र तपाईँ बाटामा कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा त थाहा पाएँ, त्यही भएर म यहाँ आएको छ कि भनेर बोलाउन आएको। कहाँ गएछ त त्यो, यहाँनिर आए भए निकै बेरको निस्किया।
खै मैना, आफ्नै धुनमा हिँडिरहेका थिए त बासु, अलि टेन्सनमा पनि देखिया थिए। अनि मैना, गौरी र बासुको त गाउँलेहरूले खुब चर्चा गर्दा रहेछन् त, कतै त्यही टेन्सनले हिँडेको त होइन?
गाउँलेले त के के भन्छन् के के भन्छन् नि, तिललाई पहाड बनाउँछन्। अब घर घरमा गएर कसैको मुखमा ताला लाउन सकिँदैन। ल दिदी, म अहिले जान्छु, बासु यता आयो भने चाहिँ आमा आएकी थिए खोज्दै भनिदिनु है, चाँडै जा भनिदिनु, निस्केँ म अहिले।
बासु र गौरीको कुरा निकाल्दा बित्तिकै म त जान्छु दिदी भनेर गइहालिन् त यो मैना। के भएको भन्या, यता यमुना उता गौरी, हल्ला पनि को कोसँग चल्ने हो क्या यो बासुको।
काका, गौरीको चिन्ता तपाईँलाई भन्दा बढी अरू कसलाई होला र? फेरि अहिले उसको बिहे गर्दिनँ, त्यति उपयुक्त होला त? अहिले नै गौरीको बिहे गरिदियो भने उसका सपनाहरू सबै अधुरै रहन्छन्। म त काकासँग यही कुरा सल्लाह गरौँ भनेर पो आएको त।
हेर बासु, तिम्रो काम भनेको स्कुलको केटाकेटीलाई पढाउने हो, मेरो घरको गुरु बन्न नखोज। के गर्नुपर्छ के गर्नु पर्दैन यो मेरो घरको मामला हो, सब कुरो मलाई थाहा छ, तिमीले सिकाइराख्नु पर्दैन।
मैले त मात्र।
हेर बासु, तिम्रो अर्ती तिमीसँगै राख। मैले मेरो छोरीको बिहे कोसँग गर्छु कहिले गर्छु तिमीले मलाई सिकाइराख्नु पर्दैन। ओए गौरी, तँ के तमासा हेरेर बसिछ? माथि जा, माथि जा भने सुन्नस्, गइहाल माथि। अब यहाँ बसेर समय खेर फालिराख्नु पर्दैन बासु, मेरो घरको चिन्ता तिमीले लिइराख्नु पर्दैन, गइहाल।
काका, कुरा बुझ्ने प्रयास गरौँ न।
मैले सबै कुरा बुझिसकेको छु, तिमीले मलाई बुझाइराख्नु पर्दैन। मेरो घरमा आएर मलाई नै बुझाउने तिमी को हो? अब म बुझाउँछु। उठ उठ।
यो बासुले त्यस्तो के अपराध गर्यो दाइ कि यसरी एउटा चाहिँ अपराधीलाई जस्तो गलहत्याएर यहाँ पछारिदिनु भयो?
तपाईँको छोरालाई सोध्नुहोस् न, के ठानेको छ त्यसले आफूले आफूलाई? मेरो छोरीको बिहे कोसँग गर्ने, कहिले गर्ने, मेरो छोरीको जीवनको फैसला गर्ने यो को हो? उसको बाउ जिउँदैछ त अहिलेसम्म, यसलाई के को चासो? हँ? मेरो छोरीको बिहे जोसँग गरौँ, जहिले गरौँ, यसलाई के को मतलब? जान्ने हुँदो रहेछ।
बासु, कुरा के हो?
आमा हिँड्नुहोस् घर जाउँ, घर गएर कुरा गरौँला।
अरू कसैले अर्ती दिइराख्न पर्दैन, जे गर्छ आफ्नो बाउले गर्छ। अनि सुन मैना, अस्ति तिमीले आफ्नो छोरीलाई सम्हालेर राख भनेकी थियौ नि, आज म भन्छु अब तिम्रो छोरालाई तिमीले सम्हालेर राख, नत्र परिणाम नराम्रो होला।
अब योभन्दा पनि नराम्रो के हुनु बाँकी रह्यो?
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.